नभए त्यही व्यक्तिलाई हिजो गृहमन्त्री अफर गर्ने, पूर्ण रूपमा राजनीतिक प्रतिशोध लिएर उनलाई फसाउन खोजेको, प्रधानमन्त्री शुद्ध अफर गरेको कुरा आयो। अनि आज सहकारी ठग भन्दिने सबै फन्डा जति पनि छ यसमा चाहिँ रवि लामिछाने दोषी जस्तो मलाई लाग्दैन। पुराना राजनीतिक दलहरू झस्केका छन्, डराएका छन्, 84मा के हुने हो भनेर चाहिँ एकदमै आत्तिएका छन्। अब यो ऋण चाहिँ तिमीले कानुनी तरिकाले गैर कानुनी तरिकाले कहाँबाट ल्यायो, स्रोत एउटा एउटा खोज्छ होला र? म भए त खोज्दिनँ थिएँ।
एकैछिन दर्शक वृन्द, उहाँ दाजुले बोलेको कुरा एकैछिन सुन्नु है। उहाँ भनेको स्वतन्त्र व्यक्ति हो, कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति हो। तपाईँहरू भनेको प्राय इन्टरभ्यू पनि हेर्नुहुन्छ, प्राय पार्टीका कार्यकर्ता, पार्टीका नेताहरूले बोलेको तिनीहरूमा स्वार्थ लुकेको हुन्छ, तर चाहिँ स्वतन्त्र व्यक्तिको आवाज सुन्नुहोस् कि रवि लामिछाने कसरी सहकारी ठग भए र ठग भए भने कसरी यिनीहरूले सहकारी ठग बनाए, त्यो विषयमा छर्लङ्ग तरिकाले बताइदिनु भएको छ, पुरै हेर्नु होला है।
तर अब यो केसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा क्या, अब मैले चाहिँ विभिन्न पत्र पत्रिकाहरूबाट प्लस ब्लगहरूबाट चाहिँ बुझाएको कुरा है, बुझाएको कुरा। ग्यालेक्सी टेलिभिजन छ, जीबी राई छन्, अन्य लगानीकर्ता छन्, रवि लामिछाने अर्कोतिर छन्। अब ग्यालेक्सी टेलिभिजन खोलिसके पछाडि चाहिँ जीबी राईले चाहिँ रवि लामिछानेलाई के अफर गर्छन् भन्दाखेरि चाहिँ तिमीलाई म 15% सेयर दिन्छु ग्यालेक्सी टेलिभिजनको, आऊ ग्यालेक्सी टेलिभिजनमा काम गर, तिमीलाई एमडी पनि बनाउँछु कार्यक्रम यो टेलिभिजनको, तिमीले 15% सेयर बापत तिमीले पैसा पनि तिर्नु पर्दैन, तिम्रो जुन व्यक्तित्व छ, प्रतिष्ठा छ, इज्जत छ र तिमीले चाहिँ सिधा कुरा जनता मार्फत जनतासँग भन्ने कार्यक्रम जुन चलायो, सिधा कुरा चाहिँ प्रधानमन्त्रीसँग भन्ने जुन कार्यक्रम चलायो, जुन वैदेशिक रोजगारमा चाहिँ गएका फँसेका अलपत्र परेका युवा युवतीलाई उद्धार गर्यो, त्यो सबैको चाहिँ एउटा गुडविल छ नेपाली जनता बिचमा। र यदि तिमीलाई यो कार्यक्रममा ल्याएर त्यस्तै कार्यक्रम यहाँ सञ्चालन गर्न लगाइयो भनेदेखि चाहिँ हाम्रो टेलिभिजनको चाहिँ व्यापार बढ्छ। व्यापार बढिसके पछाडि त्यो चाहिँ तिम्रो लागि पनि बेनिफिसियल हुन्छ, किन भन्दा तिम्रो 15% सेयर चाहिँ हामी त्यसै दिँदैछौँ, हामी 85% सेयर धनी जुन छौँ त्यो सेयर धनीको पनि अब राम्रो हुने भयो। त्यसो गर्दा यो दुवैतर्फ फाइदा हुने चाहिँ केस भएकोले गर्दाखेरि चाहिँ, फाइदा हुने चाहिँ कुरा भएकोले गर्दाखेरि आऊ ग्यालेक्सी टेलिभिजनमा भनेर बोलाउँछन्। बोलाइसके पछाडि अब चाहिँ रवि पनि ओहो फ्रीमा चाहिँ सित्तैमा चाहिँ 15% सेयर पनि पाइने भइयो, प्लस त्यस्तै कार्यक्रम त अब अर्को जुन टेलिभिजन अन्तर्गत चलाइरहेको थियो त्यस्तै कार्यक्रम यहाँ पनि चलाउँदा त कुरो त उसको लागि त एउटै भयो, तर यहाँ त ज्यादा पैसा आउने भयो भनेपछि रवि लामिछाने ग्यालेक्सीतिर आउँछन्। जीबी राईले चाहिँ अलरेडी त्यहाँ ग्यालेक्सीमा चाहिँ अब त्यहाँ आम खर्चको लागि चाहिँ सहकारीबाट पैसा ल्याइसकेका थिए, खातामा ग्यालेक्सीको खातामा चाहिँ पैसा थियो। अब त्यहाँ सोधे रवि लामिछानेले पक्कै पनि सोधे, अब कम्पनीको चाहिँ आम्दानी कति छ, खर्च कति छ, ऋण कति छ, होइन, ऋणको स्रोत के हो, सबै सोधे होलान् पक्कै पनि। सोद्धाखेरि अब जीबी राईले भने अब चाहिँ कम्पनीको पक्कै पनि दिए, अडिट रिपोर्ट दिए, सिएले तयार पारेको रिपोर्ट दिए, जुन रिपोर्टमा आम्दानी विवरण छ। अहिले भर्खर नयाँ सञ्चालन भएको कम्पनी खासै आम्दानी त हुने कुरा भएन, र पनि जति थियो त्यो देखाए पक्कै पनि। कम्पनीको टोटल ऋण कति थियो त्यो ऋण पनि देखाए, कम्पनीको टोटल चाहिँ एसेट कति छ, सम्पत्ति कति छ त्यो पनि देखाए। देखाउँदा तिम्रो 15%को चाहिँ मूल्य यति हुन्थ्यो अहिले चाहिँ पेड क्यापिटलमा, तर चाहिँ तिमीलाई सित्तैमा दिँदैछु भनेर भन्ने कुरा पक्कै पनि त्यो बुझाबुझ भयो सबैमा। अब रवि आए टेलिभिजनमा, कार्यक्रम पनि सञ्चालन गर्न थाले, एमडीको जिम्मेवारी पनि लिए। अब नयाँ आउने एमडीले जसले एक्चुअल पैसा पनि तिरेको छैन त्यो सेयरको लागि, के उसले अब यो ऋण चाहिँ तिमीले कानुनी तरिकाले गैर कानुनी तरिकाले कहाँबाट ल्यायो, स्रोत एउटा एउटा खोज्छ होला र? म भए त खोज्दिनँ थिएँ, रियलिस्टिक भएर सोच्दाखेरि म कुनै कनी अब एमडी भनेको ऊ त जागिर खान गएको हो नि त, 15% सेयर त स्वेट इक्विटी दिएको, अब उसले पैसा तिरेर किनेको भएदेखि फरक हुन्थ्यो, स्वेट इक्विटी दिएको हो नि त उनलाई त। त्यसो गर्दाखेरि चाहिँ अब नेपालमा फेरि कानुनी रूपमा चाहिँ स्वेट इक्विटी भन्ने नै छैन, दिनै पाइँदैन, तर दिने प्रचलन चाहिँ छ, दिने प्रचलन चाहिँ छ, तर अब दिन चाहिँ कानुनी रूपमा चाहिँ पैसा देखाउनुपर्छ। त्यो पैसा पनि देखाइयो, 1 करोड 20 लाख कतिको देखाइएको जस्तो मलाई लाग्छ। तर यो केसमा चाहिँ सबै फन्डा जति पनि छ यसमा चाहिँ रवि लामिछाने दोषी जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ उनी जतिखेर ग्यालेक्सी प्रवेश गरे, ग्यालेक्सी प्रवेश गर्दाखेरि चाहिँ उनीसँग चाहिँ यो पैसा कहाँबाट आयो, यो खाताको पैसा कहाँबाट आयो, यो के भयो त्यो भन्ने हैसियत मलाई थियो जस्तो लाग्दैन। यदि यस्तो केसमा चाहिँ यदि रविलाई फसाएर जेल हालियो भनेदेखि चाहिँ नेपालको चाहिँ सम्पूर्ण जति पनि सांसदहरू छन् नि उनीहरू सबैलाई लगेर जेल हाल्दा हुन्छ। सबै उच्च ओहदाका जति पनि कर्मचारी छन् नि ती सबैलाई लगेर जेल हाल्दा हुन्छ, चाहे प्रहरीको हुन्, प्रशासनका हुन्, जहाँका हुन्, सबैलाई लगेर जेल हाल्दा हुन्छ। किनभने यस्ता सानातिना गल्तीहरू चाहिँ सबैबाट नभएका छैनन् होला, काहीँ न काहीँ गएर कोही न कोहीले गल्ती गरेकै छ। यस्तै खालका थाहा नभइकन अथवा चाहिँ रित नपुर्याइकन त्यो नगरेको भन्ने हुन्न, गरेकै छन्, सबैले हुन्छ नै गरेको यस्तो खालको गल्तीहरू। र यसमा चाहिँ पूर्ण रूपमा राजनीतिक प्रतिशोध लिएर उनलाई फसाउन खोजेको जस्तो लाग्छ मलाई। यदि त्यसरी फसाउन नखोजेको हो भनेदेखि उनलाई त्यही एकजना, उनी एकजनालाई खेदेको छ, खेदेको छ, खेदेको छ, एउटा कुरामा गरी अर्को कुरामा गरी अर्को कुरामा खेदेको छ, खेदेको छ गर्नुपर्ने जरुरत छ र? तपाई विचार गर्नुहोस्, काहीँ न काहीँ कसै न कसैको चाहिँ कुनै उच्च ठाउँको चाहिँ घाँटीमा अड्केको उनी काँडा भएका छन् के। अनि त्यस्तो घाँटीमा अड्केको काँडालाई पन्छाउनलाई त कि त निल्नु पर्यो कि उकेल्नु पर्यो। निल्न पनि सकेनन्, उकेल्न पनि सकेनन्। अहिले भएको कुरा त्यही हो जस्तो मलाई लाग्छ है, अहिले भएको कुरा त्यही हो। तर अब जुन अहिले नेपालमा नयाँ राजनीतिक चेन्जहरू देखिरहेको छ, रविले चाहिँ चुनाव जिते, त्योभन्दा अगाडि हर्क, बालेन, गोपी हमालहरूले चुनाव जितेपछि जुन नेपालमा चाहिँ आम जनताको चाहिँ जुन परिवर्तनकारी अपेक्षा छ, परिवर्तन हुनुपर्छ भन्ने जुन अपेक्षा छ, त्यो अपेक्षा अनुसारलाई देख्दाखेरि पुराना राजनीतिक दलहरू झस्केका छन्, डराएका छन्। 84मा के हुने हो भनेर चाहिँ एकदमै आत्तिएका छन्। त्यो आत्तिएको कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यस्ता चाहिँ नयाँ उदाएका शक्तिहरूलाई चाहिँ कसरी दबाउन सकिन्छ, 84 भन्दा अगाडि नै कसरी बदनाम गराउन सकिन्छ, कसरी यिनीहरूलाई चाहिँ बाटो पन्छाउन सकिन्छ यिनीहरूबाट चाहिँ भनेर यिनीहरूले चाहिँ सबै प्रपञ्च गरेको हो जस्तो मलाई लाग्छ। नभए त्यही व्यक्तिलाई हिजो गृहमन्त्री अफर गर्ने, प्रधानमन्त्री सुद्धा अफर गरेको कुरा आयो, अनि आज सहकारी ठग भनिदिने। आफ्नो स्वार्थ मिलुन्जेलसम्म चाहिँ सहकारी ठग भएनन्, स्वार्थ अलिकति बाँचिने बित्तिकै चाहिँ सहकारी ठग भए, फटा भए, सबै कुरा भए। अलिकति यसमा चाहिँ राजनीतिक अब यदि उनीहरूको स्वार्थ मिलेर यदि त्यहाँ रवि मिसिन जाने हो भनेदेखि र उनीहरूको स्वार्थ अनुसारले काम गर्ने हो भने फेरि रविको राजनीति सकिन्छ के। त्यही भएर यो सबै राजनीति हो, अरू केही पनि होइन। यसमा रवि बच्छन् या बच्दैनन्, यसमा चाहिँ रविको ल्यान्डिङ कसरी हुन्छ त्यो त मलाई थाहा भएन। तर पुराना दलहरूले पनि यो कुरा याद राख्न पर्यो कि रवि जस्ता अरू धेरै मान्छेहरू चाहिँ नेपाली राजनीतिमा आउन सक्छन् र एउटा रवि लामिछानेलाई तह लाउँदैमा बाँकीका रवि लामिछानेहरू चाहिँ मत्थर हुन्छन् भनेर सोच्नु पर्दैन। एउटा बालेनलाई तह लाउँदैमा बाँकीका बालेनहरू मत्थर हुन्छन् जस्तो चाहिँ सोच्नु पर्दैन। एउटा हर्क साम्पाङलाई चाहिँ तह लाउँदैमा अरू बाँकी हर्क साम्पाङहरू जन्मिने हर्क साम्पाङहरू जति पनि छन् तिनीहरू मत्थर हुन्छ जस्तो मलाई लाग्दैन। यदि राजनीतिक दल आफैमा सुध्रेर चाहिँ जाने हो भनेदेखि त सबै चाहिँ ठिक हुन्छ, तर आफ्नो पहिलीको जुन लिडे हट छ, ढिप्पी छ, त्यो ढिप्पी चाहिँ नछाड्ने अनि नयाँ आउनेलाई चाहिँ खेदाउने, धकेल्ने, उफार्ने, पछार्ने गर्ने हो भनेदेखि त त्यो राजनीति आफ्नो सकेको मात्र हो। काङ्ग्रेस, एमाले, माओवादी जति पनि छन् दलहरू, पुराना दलहरू छन्, उनीहरूले आफ्नो राजनीति आफ्नै खुट्टामा बन्चरो हानेर सकाउन खोजेको मात्र जस्तो मलाई लाग्छ। रवि त एउटा पात्र मात्र हुन्, उनी एउटा सिम्बल मात्र हुन्।
दर्शकवृन्दहरू, कस्तो लाग्यो तपाईँहरूलाई उहाँ बोलेको कुरा? यदि मन पर्यो भने लाइक गरिदिनुहोस् है।